तपाईँले यो काट्न पाउनु हुँदैन मान्छे, म उठ्थेँ यहाँबाट जान्न। ल उपप्रधान त्यो स्वर्णिम वागले नलेसी म यहाँबाट छोडिदिनँ। ल तपाईँ के गर्नुहुन्छ? तपाईँ काट्ने, तपाईँ हेप्ने, तपाईँ कसरी हेप्नुहुन्छ? ल हेर्नुहोस् त, म यहाँबाट जान्न, ल के गर्नुहुन्छ? ल
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
त्यसो गर्ने मिल्दैन सभामुख महोदय। तपाईँलाई म निवेदन गर्न चाहन्छु, मलाई टाइम दिनु पर्यो नि त। तपाईँहरू हेपेको हेपेकै जाने, हेप्न मिल्छ यहाँ यो सदनमा? जनताले चुनेर आएको प्रतिनिधि हो म त। हेर्नुहोस्, तपाईँहरू जस्तो एक एकचोटि होइन नि, म त तीनचोटि आमामा जनताले भारी मत दिएर जिताएको मान्छेले कसरी थोरै बोल्छ? थोरै बोल्न मिल्छ? मिल्दैन। मलाई धनकुटाको जनताले भनिसके, तिमीले धनकुटाको बारेमा राम्रो कुरा राख। तपाईँको यत्रो लोकतन्त्रमा विश्वास राख्ने, यत्रो जनवादबाट आएको तपाईँहरू सबैभन्दा शक्तिशाली पार्टीले एउटा प्रधानमन्त्रीलाई पनि सदनमा उपस्थित नगर्नु तपाईँहरूको निरीह हो कि होइन? तपाईँहरूको निरीह होइन? प्रधानमन्त्री त्यहीँ बसिराख्नु भएको छ, तपाईँहरूले उहाँलाई डाक्न पर्थ्यो। यदि तपाईँहरूलाई म आग्रह गर्छु, निवेदन गर्न चाहन्छु, तपाईँहरूको पार्टीलाई व्यवस्थित ढङ्गले राम्रो ढङ्गले लाने भने प्रधानमन्त्रीलाई संसदीय